काठमाडौँमा आज नेपाल गौरव यात्रा मनाइँदै गाँजा खेती संवैधानिक गर्ने पक्षमा उभियो संसदीय समिति। गाँजा खेती खुलाउन संसदीय समितिमा सहमति, एक महिनाभित्र नियमावली बनाइँदै। गाँजाको व्यावसायिक उत्पादनको कानुनी बाधा तत्काल हटाउन संसदीय समितिको निर्देशन। प्रधानमन्त्रीको भनाई, म पनि सहकारी पीडित हुँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि भने राम जन्मभूमि माडीमै पर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई दिए झिँगाको संज्ञा। संसदको लेखा समितिमा उठ्यो गिरिबन्धु टी स्टेटको विषय। गण्डकीका मुख्यमन्त्री पाण्डेले 28 गते विश्वासको मत लिने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कंग्रेस सभापति शेरबहादुर देउवाले लेखे पत्र। 7 बुँदे माग राख्दै डाक्टर केसीले दिए फेरि अनसन बस्ने चेतावनी। डाक्टर केसीको आक्षेप, सर्वोच्चका न्यायाधीश भ्रष्ट, दुर्गा प्रसाई झापाको अराजक व्यापारी। कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहियाको आरोपबारे गृहमन्त्रीको टिप्पणी, त्यति भनेपछि प्रमाण पनि ल्याइदिनु होला। कंग्रेस महामन्त्री गगन थापाको भनाई, एमाले र माओवादीसँग मिलेर सरकार बनाउने कुनै प्रयास हुँदैन। पदभार ग्रहण गर्दै मधेसका नवनियुक्त मुख्यमन्त्री सिंहले गरे 9 निर्णय। समितिको बैठकमा आर्जुलाई गृहमन्त्री लामिछानेले भने हामी एकै ठाउँमा उभिने ठाउँ पनि रहेछ। कानुनमा नेपाल बारले देखेको कमजोरी, विवाहको उमेर बढी भयो, लिभिङ टुगेदर सम्बन्धी कानुन चाहियो। संसदीय समितिको निष्कर्ष, सरकारी जग्गा अतिक्रमण भयावह भयो। मध्य प्रदेशमा नयाँ मन्त्री परिषदको पहिलो बैठक, प्रत्यक्षलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट दिने मधेस सरकारको निर्णय। अर्थमन्त्रीको भनाई, बजेट प्रस्तुत गर्दाको झोला नै गाँजाबाट बनेको। मेयर्स फोरमसँग प्रधानमन्त्रीले भने वित्तीय समानीकरण अनुदान कटौती हुँदैन। आइएमएफले भन्यो सहकारीको बिग्रदो वित्तीय अवस्था र ब्याङ्कहरूको बढ्दो निष्क्रिय कर्जा चुनौतीपूर्ण छ। 8औं पीएम कप गण्डकी र हेल्प नेपाल लिगको फाइनलमा भिड्ने। कृषि विकास ब्याङ्कको सद्भावना दूतमा साम्बा नियुक्त। भारतको प्रधानमन्त्रीमा मोदी नियुक्त। 5 वर्षपछि युरोपेली केन्द्रीय ब्याङ्कले घटायो ब्याज दर। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज भोक र रिसको सम्बन्ध, भोक लाग्दा किन उठ्छ बढी रिस, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 26 गते शनिबार, इस्वीसम्म 2024 जुन 8 तारिक। आज जेठ शुक्ल द्वितीय तिथि। आज नेपाल गौरव यात्रा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको नेपाल गौरव यात्रा सम्बन्धी प्रसङ्गबाट। विश्वभर जुन महिनालाई गौरव महिना अर्थात् प्राइड मन्थका रूपमा मनाइन्छ। 20औं शताब्दीको 60औं दशकमा भएको स्टोन वाल विद्रोहको स्मृतिमा यस महिनालाई गौरव महिना घोषणा गरिएको हो। लैङ्गिक तथा यौनिक अल्पसंख्यक जनसङ्ख्या अन्तर्गतका विभिन्न पहिचानयुक्त समूहले यस महिनालाई विशेष रूपमा मनाउने गरेका छन्। यसैगरी काठमाडौँमा आज जुन महिनाको दोस्रो शनिबार गौरव यात्राको आयोजना गरिँदैछ। गौरव अर्थात् प्राइडको सुरुवात समाजले यी विभिन्न पहिचानयुक्त समूहलाई अवहेलना गरी यस्तो हुनु एउटा लज्जाको विषय भनी लाञ्छित तुल्याउने भएकाले आफ्नो लैङ्गिक पहिचान तथा यौनिक पहिचान लज्जाको विषय नभएको र यसमा गौरव गर्ने नारासहित सुरु भएको पाइन्छ। सोही गौरव महिनाको अवसरमा हुने भेला तथा र्याली कार्यक्रमलाई गौरव यात्रा भन्ने गरिन्छ। चालु आर्थिक वर्षको बजेट पढ्दा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश महतले संसदमा नै हाँसोमय बनाउने गरी गाँजा खेतीको प्रसङ्ग ल्याउनुभयो। त्यति बेला बजेटको बुँदा नम्बर 105मा औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ भन्ने उल्लेख थियो। गत वर्ष कार्तिक तेस्रो साता गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयको संयोजकत्वमा कार्यदल नै बन्यो। यो कार्यदललाई दुईवटा म्यान्डेट दिएको थियो, गाँजालाई औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भाव्यता के छ भन्ने। गाँजाको डाँठ, पात र रेसाबाट कपडा बनाउन सकिन्छ भन्ने विषयमा पनि कार्यदललाई अनुसन्धान गर्न कार्यदेश थियो। गृहका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानुन, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य रहने गरी बनाइएको उक्त समितिलाई एक महिनाभित्रमा प्रतिवेदन बुझाउन भनिएको थियो। समितिका संयोजक गौतमका अनुसार ऐन नियम संशोधन गरेर व्यवस्थित ढङ्गले गाँजा खेती गर्न सकिने निष्कर्ष निकालिएको छ। अहिलेसम्म नबुझाइएको उक्त प्रतिवेदन बुझाउने तयारी भइरहेको उहाँले बताउनुभयो। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 6 मा नेपाल सरकारको विशेष अनुमति प्राप्त गरेर त्यस्तो खेती गर्न सक्ने उल्लेख भए पनि नियमावलीको अभावमा गाँजा खेतीको वैधता छैन। त्यसैकारण अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा गाँजा खेतीका लागि कानुनी व्यवस्था गरिने कुरा उल्लेख गर्नुभएको थियो। बजेट आएको 10 दिनमै हिजो संसदीय समितिमा यो विषयले औपचारिक प्रवेश पाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानका लागि कानुनी रूपमा सहज बनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा बोल्दै समिति सभापति डाक्टर आरजु राणाले बजेटमा उल्लेख गरेको गाँजा व्यावसायिक उत्पादन गर्ने कानुन निर्माण गर्ने विषयलाई कार्यान्वयनको सहज वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई अनुरोध गरिएको छ। उहाँले भन्नुभयो, गाँजा खेतीका विषयमा सबै नागरिकलाई सरकारले कति काम गरिरहेको छ भन्ने चासो लागेको छ। गृह मन्त्रालयबाट सुरु हुने पर्ने प्रथम पाइला गृह मन्त्रालयले एक महिनाभित्र नियमावली बनाउँछु भन्नुभएको छ। गृह मन्त्रालयलाई समिति सहयोग गर्न तयार छ। आवश्यक परे उपसमिति बनाएर काम गर्छौं। समितिले अर्थ र गृह मन्त्रालयलाई गाँजा व्यावसायिक उत्पादन गर्ने लगायत विषयमा भएको छलफल कार्यान्वयन गरेर लैजान निर्देशन दिन चाहन्छु। गाँजा खुल्ला गर्दा हुने नकारात्मक पक्षलाई पनि आत्मसात गरेर जानुपर्छ। समितिमा अधिकांशले अध्ययन गरेर गाँजा खेती गर्नुपर्ने तर्क गरे। बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानको लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले गाँजा खेती वैधानिक बनाउने विषयमा दुविधा राख्न नहुने प्रश्न पार्नुभयो। नियमावली बनाउने विषयमा सरकारवालासँग पर्याप्त रूपमा छलफल भइसकेको रविले सुनाउनुभयो। गाँजा खेती गर्न पाउनुपर्छ भन्दै नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङले संसदमै आवाज उठाउनु भएको थियो। उहाँको नेतृत्वमा गाँजा वैधानिक महाअभियान नै पनि चलाइएको थियो। हिजोको बैठकमा उहाँले भन्नुभयो, नेपाली युवाहरू सस्तो श्रममा विदेशमा गएका छन्, तिनलाई खेती गर्ने अवसर दियो भने 30,000 मासिक कमाउन सक्छन्। बाँझो रहेको जमिनमा खेती गर्न दिँदा सिन्डिकेटमा दिने होइन, बरु किसानलाई नै दिनुपर्छ। नेपालको अर्थतन्त्रको विकासमा ठूलो खुड्किलो यो हुन सक्छ। उसो त पहिलो पटक बजेटमा गाँजा खेतीको विषय पर्दा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमै त्यति बेलाका अर्थमन्त्रीलाई व्यङ्ग्य गर्दै भन्नुभएको थियो, के भातको सट्टा गाँजा खान मिल्छ? कसले दिन्छ तपाईँलाई यस्तो बुद्धि? तर अहिले गाँजा खेतीको वैधानिकताको आवाज जनस्तरबाट समेत उठ्न थालेको छ। यो विषयमा संसदीय समितिमा फरक दलका सांसदहरू पनि एक ठाउँमा उभिएका छन्। कृषि सचिव डाक्टर दीपक कुमार खनालले गाँजा नेपालको प्राकृतिक वातावरणमा राम्रोसँग हुर्कन सक्ने प्रजातिको भएकाले खेती नै नगरे पनि मौलाएर जाने र प्राकृतिक दृष्टिकोणले हानिकारक नभएको बताउनुभयो। उहाँले भन्नुभयो, भावी दिनमा व्यावसायिक रूपमा जान सकियो भने बाँझो जमिनको व्यवस्थापन हुन्छ। पहाडी र मध्य पहाडमा बाँदरले समस्या पारिरहेकाले गाँजा खेती उत्तम विकल्प हुन सक्छ। आर्मी ब्यारेकमा रोप्न सकिन्छ। गाँजा खेती प्रयोजनका लागि खास समिति र बोर्ड नै गठन गरेर अगाडि बढ्न सकिने विकल्प खनालले सुनाउनुभयो। गृह सचिव एकनारायण अर्यालले नीति अध्ययन प्रतिष्ठानले नेपालमा गाँजा खेतीको वैधानिकता सम्बन्धी गरेको अध्ययनले 40 देशमा औषधि र औद्योगिक प्रयोजनका लागि गाँजा खुल्ला गरेको देखिएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले गाँजा खेतीलाई व्यवस्थित गर्न नसके झन ठूलो आपत आइलाग्न सक्नेतर्फ सचेत हुनुपर्ने औलाउनुभयो। उहाँले भन्नुभयो, औषधीय रूपले खोल्नेसम्म जानुपर्छ, ग्रामीण अर्थतन्त्र राम्रो हुन्छ। भारतको उत्तराखण्डमा पनि गाँजा खेती खुल्ला गरिएको छ। नेपाल कानुन आयोगले 2080मा गरेको अध्ययनले गाँजाको माग र आपूर्तिको लागि अध्ययन गर्नुपर्ने विषयलाई जोड दिँदै गाँजा खेती खोल्नुपर्ने भनेको छ। 2033 सालभन्दा अगाडि नेपालमा गाँजा प्रतिबन्धित थिएन, तर 2033 सालपछि पश्चिमी देशहरूको दबावमा गाँजा खेती र बिक्रीलाई गैरकानुनी बनाइएको पाइन्छ। नेपालमा पर्यटन आउने चलन सन् 1960को दशकमा गाँजा खाने संस्कृतिबाट सुरु भएको हो। तर सोही समयमा हिप्पीहरूको अनावश्यक आगमन बढ्दा सन् 1961 मार्च अर्थात् 2017 साल चैतमा संयुक्त राष्ट्रसङ्घीय मुख्यालयमा सम्पन्न सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि the Single Convention on Narcotic Drugs 1962 पारित गरेको थियो, जसले गाँजालाई पनि अफिम सरहको कडा लागु औषध मान्दै प्रतिबन्ध लगायो। त्यो बेलामा काठमाडौँमा 2 दर्जनभन्दा बढी गाँजा र चरेस केन्द्र खुलेका थिए। अहिले विश्वका अधिकांश देशले गाँजा खेतीलाई कानुनी मान्यता दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको समस्या समाधानका लागि प्राधिकरण बनाउनुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सहकारीमा देखिएका समस्या विद्यमान संरचनाभित्रबाट समाधान गर्न नसकिने निष्कर्षमा आफूहरू पुगेको बताउनुभयो। उहाँले सहकारीमा कुनै एउटा पार्टी मात्र नभएको बताउनुभयो। हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू जसले सहकारी खोलेर काम गर्ने भनेर सुरु गर्नुभयो, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ, माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले भन्नुभयो। किनभने ती सहकारी खोल्ने साथीहरूले जस्तो मलाई अरूले सताएका छैनन्। उहाँले सहकारीको सिद्धान्त मूल्य मान्यताभन्दा बाहिर गएर बैंक जस्तो बनाएर नाफा कमाउने र जनतालाई भ्रमित गरेर शोषण गर्ने माध्यम जस्तो भएको बताउनुभयो। विद्यमान संरचनाबाट यसलाई सम्बोधन गर्न नसकिने भन्दै बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। केही समयभित्रै प्राधिकरण बनाउने प्रक्रिया अगाडि बढाउने उहाँले बताउनुभयो।
संसदको सार्वजनिक लेखा समितिले अनाधिकृत सरकारी तथा सार्वजनिक जग्गा कब्जा गर्ने, अतिक्रमण गर्ने र दुरुपयोग गर्नेलाई यथाशीघ्र कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले सार्वजनिक तथा सरकारी जमिनलाई दुरुपयोग हुनबाट रोक्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै जग्गा सम्बन्धी सम्पूर्ण विवरण अभिलेख एकीकृत रूपमा राख्ने प्रणाली विकास गर्न गराउन, सरकारी जग्गा लिज अर्थात् भाडामा दिने सम्बन्धी खुकुलो नीतिगत व्यवस्था पुनरावलोकन गर्न र गराउन समितिले निर्देशन दिएको छ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनको सुझाव कार्यान्वयनका प्रगति विवरण यथाशीघ्र समितिलाई उपलब्ध गराउन भनिएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन विरुद्ध परेको रिट हेर्दा हेर्दैमा परेको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा सुनवाई भएको थियो, तर सकिएन। 23 वैशाखमा जसपा नेपालका 7 सांसदले अशोक राईको नेतृत्वमा नयाँ दल जसपा बनाएका थिए, जसलाई निर्वाचन आयोगले मान्यता दियो। त्यस विरुद्ध जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अदालत पुग्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि चितवनको माडी नै भएको दोहोऱ्याउनु भएको छ। एमाले चितवनको 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्यको शपथ ग्रहण कार्यक्रममा उनले धार्मिक, पौराणिक, सांस्कृतिक मान्यताका आधारमा रामको जन्मभूमि चितवनको माडी नै भएको दावी गर्नुभयो। शास्त्रमा मजासँग लेखेको छ, तर कोही किन बोल्दैनन्? उहाँले भन्नुभयो, कसले बोल्न दिँदैन, पण्डितहरू पनि बोल्दैनन्। आफू प्रधानमन्त्री भएको बेला माडीको अयोध्यापुरीमा मन्दिर र मूर्ति बनाएर पठाएको स्मरण गर्दै उहाँले व्यवस्थित मन्दिर र धामको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। त्यस्तै हिजो नै भरतपुर विमानस्थलमा उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति कटाक्ष गर्नुभएको छ। मेयर बालेनको टिप्पणीलाई भैँसीको ढाडमा झिङ्गाले लात्ती हाने भनेर दङ्ग परे जस्तै भन्ने टिप्पणी गर्नुभएको छ। भैँसीको ढाडमा झिँगा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, 4 लात हाने भनेर म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न, मेयर बालेनलाई लक्षित गर्दै अध्यक्ष ओलीले भन्नुभयो। उहाँले राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार, सभ्य बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय राजनीतिलाई सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा लानु हुँदैन, अध्यक्ष ओलीले भन्नुभयो। मेयर बालेनले गिरिबन्धु जग्गा प्रकरणमा 10,000 करोडको बदमासी रहेको र त्यसमा अध्यक्ष ओलीको संलग्नता रहेको भन्ने स्ट्याटस फेसबुकमा पोस्ट गर्नुभएको थियो। मेयर बालेनले गिरिबन्धु जग्गा सट्टापट्टा गरिदिन्छ भनेर लिएको बैना फिर्ता गर्न पनि भन्नुभएको थियो। गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोस्, नत्र कोही साँच्चै नयाँ आउला र फाइल उल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको मेयर बालेनको भनाइ थियो। त्यस्तै अध्यक्ष ओलीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठप्रति लक्षित गरेर आफूले कुनै अभिव्यक्ति नदिएको स्पष्टीकरण दिनुभएको छ। सञ्चारकर्मीले उहाँले दिएको अभिव्यक्तिबारे प्रश्न गरेका थिए। ओलीले शिक्षामन्त्री श्रेष्ठप्रति लक्षित गर्दै विदेशीसँग विवाह गरेर नेपाल घुम्न आएको बेलामा मन्त्री भएको भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति सामाजिक सञ्जालमा पनि निकै भाइरल भएको थियो, जसबारे मन्त्री श्रेष्ठ स्वयंले पनि प्रतिवाद गर्नुभएको थियो। यसबारेको जिज्ञासामा उनले भन्नुभएको छ, त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो, ठेगाना मिले जस्तो पनि मलाई लाग्दैन, त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ। गिरिबन्धु टी स्टेटको विषय संसदीय समितिमा उठेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा कङ्ग्रेस सांसदहरूले गिरिबन्धु टी स्टेटको विषयमा छलफलको माग गरेका छन्। गिरिबन्धु टी स्टेटको विषय आएको छ, यसमा पनि छलफल आवश्यक छ, कङ्ग्रेस सांसद राजेन्द्र कुमार केसीले भन्नुभयो। उहाँले गिरिबन्धु टी स्टेटको विषयमा के कसो भएको हो त्यसको जानकारी सरकारसँग माग गर्नुपर्ने र त्यस आधारमा छलफल गर्नुपर्ने प्रस्ताव पनि राख्नु भएको छ। झापाको गिरिबन्धु टी स्टेटको जग्गा कानुन बनाएर 343 बिघा 10 कट्टा जग्गा अन्य ठाउँमा सट्टापट्टा गर्न सकिने बाटो खोलिएको थियो। 24 माघ 2080 सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारले दिएको उक्त स्वीकृति बदर गरिदिएको थियो। 2081 वैशाख अन्तिम साता त्यसको पूर्णपाठ सार्वजनिक भएको थियो, जसमा गिरिबन्धु टी स्टेटको जग्गा सट्टाको निर्णयलाई नीतिगत भ्रष्टाचार भनिएको छ। यससँगै कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषय निरन्तर उठाइरहेको छ। लेखा समितिको बैठक औपचारिक रूपमा सुरु नहुँदै कङ्ग्रेस सांसद श्यामकुमार घिमिरेले गिरिबन्धु टी स्टेटको विषयमा के गर्ने हो भनेर समिति सभापति ऋषिकेश पराजुलीसँग कुरा राख्नु भएको थियो। सभापतिज्यू, हामीले गिरिबन्धु टी स्टेटको विषयमा छलफल गर्नुपर्ने हो कि, घिमिरेले भन्नुभयो। समिति सभापति पोखरेलले जवाब फर्काउनु भयो, छलफल गर्नुपर्ने भए गरौँला, के छ र मन्त्रीलाई नै बोलाउँला, निर्णय के भएको रहेछ मगाएर हेरौँला। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 28 गते विश्वासको मत लिनुहुने भएको छ। सदनबाट विश्वासको मत लिइसकेपछि मात्रै नीति कार्यक्रम तथा बजेट ल्याउने तयारी गर्नुभएको छ। अल्पमतमा रहनुभएका मुख्यमन्त्री पाण्डेले विश्वासको मतबारे छलफल गर्न काठमाडौँ पुग्नु भएको छ। काठमाडौँबाट फर्किए लगत्तै उहाँले विश्वासको मत लिने निर्णय गर्नुभएको हो। पाण्डे जेठ 16 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै पदमुक्त गरेपछि पाण्डे मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। नेपाली कङ्ग्रेस संसदीय दलका नेता पाण्डे संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको हो। 14 जेठमा सर्वोच्च अदालतमा न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै उनी पदमुक्त हुने फैसला गर्दै कङ्ग्रेस नेता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आदेश दिएको थियो। केन्द्रीय सत्ता समीकरण बदलिँदा पाण्डेले 21 चैत 2080मा मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। चिकित्सा शिक्षा सुधारका लागि भन्दै करिब 2 दर्जन अनसन बसिसक्नु भएको र पछिल्लो समय राजनीतिक एजेन्डा समेत बोक्न थाल्नुभएका डाक्टर गोविन्द केसीले सर्वोच्च अदालत विरुद्ध विष वमन गर्नुभएको छ। उहाँले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश गर्ने न्यायाधीशलाई पार्टीका वफादार भ्रष्ट भन्नुभएको छ। सर्वोच्च अदालतले झापाको बीएनसी मेडिकल कलेजले सबै मापदण्ड पूरा गरेको भन्दै 15 दिनभित्र सम्बन्धन दिन सरकारको नाममा आदेश जारी गरेपछि केसीले अदालतको फैसलालाई जनघाती भन्नुभएको छ। उहाँले न्यायाधीशहरूलाई भ्रष्ट र पार्टीको वफादारको आरोप समेत लगाउनु भएको छ। पछिल्लो पटकको अनसनमा कसैले वास्ता नगरेपछि आफै तोड्नुभएका केसीले सर्वोच्चको फैसला तुरुन्त नसच्याए फेरि सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको छ। उहाँले चिकित्सा शिक्षा ऐन ध्वस्त बनाउने सुनियोजित प्रयास भइरहेको भन्दै त्यसमा न्यायाधीशमाथि समेत टेबल मुनिबाट स्रोत लिएको आरोप लगाउनु भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई झापाको एक अराजक व्यापारी भन्दै डाक्टर केसीले विधि र मापदण्ड नपुगेको मेडिकल कलेजलाई सम्बन्धन दिनु भनी भएको फैसलाको पुनरावलोकनको प्रक्रिया तत्काल अगाडि बढाउन र फैसला सच्याउन माग गर्नुभएको छ। उहाँले भन्नुभएको छ, पार्टी वफादार भ्रष्ट न्यायाधीशहरूको सहयोगमा माफियाहरूको स्वार्थ पूरा हुने फैसला तथा निर्णयहरू गराउन प्रभावकारी भूमिका निर्वाह गरिरहेका छन्। यसमध्ये झापाको एक अराजक व्यापारीको मेडिकल कलेजका लागि मापदण्ड र प्रक्रिया दुवै नपुगेको अस्पतालको पक्षमा संक्षिप्त आदेशसम्म जारी नगरिएको सर्वोच्च अदालतको फैसला, मापदण्ड नपुर्याई सञ्चालनमा ल्याइएका विभिन्न कार्यकर्ता मियाहरूको नर्सिङ लगायत अन्य शिक्षालयको पक्षमा निर्णय लगायत चिकित्सा शिक्षा आयोगको उपादेयतामा ठेस पुग्ने धेरै निर्णय भए। न्यायाधीश कुमार चुनाल र सारङ्ग सुवेदीको संयुक्त इजलासले प्रक्रिया अन्तर्गत गठित निरीक्षण टोलीले औँलाएका मापदण्ड अनुसारका जनशक्तिको व्यवस्थापन साथै सो निरीक्षण टोलीले तोकेका कार्यहरू पूरा गर्न लगाई 15 दिनभित्र यस वर्षको शैक्षिक सत्र सुरु हुनु अगावै एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिनु दिलाउनु भनी आदेश दिएको थियो। डाक्टर केसीले आफूहरूले सशस्त्र द्वन्द्वकालीन मुद्दाका पीडितहरूलाई न्याय दिन निरन्तर घचघचाइरहेको तर सरकारले कुनै कदम नचालेको पनि जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको प्रति इङ्कित गर्दै राज्य जवाबदेही हुनुको साटो मिडियाको मुख तुन्न लागि परेको बताउनु भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयक प्राथमिकतामा राखेर छलफल गराउन शिक्षा तथा स्वास्थ्य समितिलाई अनुरोध गर्नुभएको छ। मन्त्री श्रेष्ठले बिहिबार समितिलाई पत्रचार गर्दै विधेयक नेपालको विद्यालय शिक्षा, पाठ्यक्रम, परीक्षा सहितका विषयसँग सम्बन्धित भई मुलुकको विद्यालय शिक्षा प्रणालीलाई अझ व्यवस्थित, प्रभावकारी र गुणस्तरीय बनाउने विषयसँग सम्बन्धित भएकाले यस्तो आग्रह गर्नुभएको हो। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दर्ता भई हाल शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको तर करिब 4 महिना यता प्राथमिकतामा नपरेकाले छलफल हुन नसकेपछि मन्त्री श्रेष्ठले समितिलाई अनुरोध गर्दै पत्र लेख्नु भएको हो। कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहियाले कान्तिपुरलाई समाचार लुकाउन गृहमन्त्री रवि लामिछानेले असफल प्रयास गरेको दावी गर्यो। सिरोहियाको यस्तो दावीबारे गृहमन्त्री लामिछानेले अनभिज्ञता दर्शाउनु भएको छ। संसदीय समितिबाट फर्कने क्रममा उहाँलाई यो विषयमा सोधिएको थियो। लामिछानेले आफूले सिरोहियाको भिडियो हेर्न नपाएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले भिडियो हेरेको त छैन, अरूबाट सुनेको चाहिँ छु। त्यस्तो भन्ने मान्छेले प्रमाण पनि ल्याइदिनु होला। सिरोहियाले कान्तिपुरमा सहकारी काण्डको समाचार लुकाउन र मिलाइदिनका लागि गृहमन्त्रीले अनुरोध गरेको आरोप लगाएका थिए। आफूहरूले नमानेपछि मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको उनको दावी थियो। गण्डकी सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई बहुमत पुर्याउन नेपाली कङ्ग्रेसले राप्रपाको सहयोग खोजेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाएर समर्थन माग्नु भएको छ। गण्डकीमा सर्वोच्च अदालतको परमादेशबाट कङ्ग्रेस संसदीय दलका नेता पाण्डे गत जेठ 16 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संवैधानिक व्यवस्था अनुसार उहाँले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। पाण्डेले आउँदो जेठ 28 गते विश्वासको मत माग्ने तयारी गर्नुभएको छ। 60 सदस्यीय प्रदेशसभामा कङ्ग्रेससँग 27 जना मात्र सांसद छन्। उहाँलाई अन्य दलबाट 4 जना सांसदको समर्थन आवश्यक पर्छ। गण्डकीमा राप्रपाका 2 सांसद छन्। त्यस्तै स्वतन्त्र सांसद दीपक मनाङ्गे र डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटालाई समेत तानेर 31 मत पुर्याउने पाण्डेको रणनीति रहेको छ। मनाङ्गेले 30 जना सांसद पुर्याए आफूले 31 पुर्याइदिने आश्वासन दिएका छन्। देवकोटाको समर्थन भने अझै निश्चित छैन। कङ्ग्रेस स्रोतका अनुसार देउवाले पत्रमा राप्रपाको सहयोगले गण्डकी प्रदेश सरकारमा देखिएको अस्थिरता अन्त्य गर्ने मात्र नभई दलहरूबीच नयाँ विश्वास र सहकार्यको वातावरण बन्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली कंग्रेसले जिम्मेवारीपूर्वक एवं सशक्त ढंगले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कंग्रेस प्रतिपक्षमा रहेकाले सोही अनुसार भूमिका निर्वाह गर्ने र त्यो बाहेक अन्य कुनै विकल्पमा नजाने प्रश्न पार्नुभयो। महामन्त्री थापाले नेकपा एमाले अथवा नेकपा माओवादीसँग मिलेर सरकार बनाउने कुनै प्रयास र छलफल नगर्ने बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेतृत्वसँग शान्ति प्रक्रिया टुङ्ग्याउने र संविधानका कतिपय विषयमा पुनरावलोकन गरेर संघीय गणतन्त्रलाई बलियो बनाउने विषयमा कुराकानी गरिरहेको जानकारी दिनुभयो। महामन्त्री थापाले सरकारी सत्ताको दुरुपयोग गरी नागरिक समाजका व्यक्ति र सञ्चारकर्मीमाथि प्रश्न उठाउने कार्य अविलम्ब बन्द गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कंग्रेस दलीय व्यवस्थामा विश्वास गर्ने पार्टी भएको चर्चा गर्दै संसदमा अन्य पार्टीको कंग्रेसको नीति, नेता, निर्णयका विरोध एवं प्रश्न गर्न पाउने अधिकारको सम्मान गर्ने बताउनुभयो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले पदभार ग्रहण गर्दै 9वटा निर्णय गर्नुभएको छ। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार, खेलकुदलाई प्राथमिकतामा राखेर 9वटा निर्णय गर्नुभएको हो। मुख्यमन्त्री सिंहले मधेसका 136 पालिकालाई लक्षित गरी नमुना कृषि विकास समूह सहकारी एवं कृषि साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने निर्णय गर्नुभएको छ। त्यस्तै मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुल्ला शैक्षिक पार्क तयार गर्ने उहाँले बताउनुभयो। मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वासिलो बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने निर्णय भएको उहाँले बताउनुभयो। वैदेशिक रोजगारीबाट सिप सिकेर फर्किएका जनशक्तिलाई परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम लागू गर्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले मधेसमा रहेको चरम भ्रष्टाचार न्यूनीकरण गर्दै सुशासन कायम गर्नु आफ्नो मुख्य प्राथमिकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, म जति दिन पदमा रहन्छु सबै दललाई मिलाएर सहकार्य गरेर जनताको पक्षमा काम गर्छु। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा हिजो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि सहभागी हुनुभयो। हिजो समितिको बैठकमा गाँजालाई वैधानिकता दिने सरकारको नीतिबारे छलफल भएको थियो। समितिको सभापति रहनुभएको छ कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा। पछिल्लो समय सहकारी प्रकरणको विषयले कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको दूरी बढेको छ। कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न रहेको दावी गरेपछि अहिले संसदीय छानबिन समिति गठन गरेर त्यसले काम गर्दैछ। तर हिजो कृषि समितिमा पुग्नुभएका गृहमन्त्री लामिछानेले महत्त्वपूर्ण विषयमा घनीभूत छलफल भएको बताउनुभयो। गृहमन्त्री लामिछानेले आरजूतर्फ हेर्दै भन्नुभयो, सभापतिज्यू, कतिपय ठाउँमा त हामी एकै ठाउँमा उभिन सक्ने ठाउँ पनि रहेछ नि, भनिन्छ नि सबै एकै ठाउँमा उभिएको जस्तो समितिको बैठक यहाँ पक्ष र विपक्ष रहेन। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले कार्यादेश बनाउन गठित कार्यदलका सदस्यसँग सुझाव लिने भएको छ। समितिको दोस्रो पटक बसेको शुक्रबारको बैठकले कार्यदलमा रहेका सदस्यसँग 2 असारमा छलफल गर्ने निर्णय गरेको छ। कार्यदेशको भाव थप बुझ्नका लागि त्यो बनाउन संलग्न कार्यदलका सदस्यका कुरा सुन्ने निर्णय भएको कंग्रेस सहमहामन्त्री एवं समिति सदस्य बद्री पाण्डेले जानकारी दिनुभयो। समिति बन्न र कार्यदेश बनाउन धेरै समय लागेको थियो। कार्यदेशको स्पिरिटको बारेमा उहाँहरूलाई बोलाएर थप स्पष्ट भएर कार्यविधि पारित गर्ने कुरा भएको छ। पाण्डेले भन्नुभयो, कार्यविधिलाई थप समृद्ध बनाउनका लागि हिजो पारित नगरिएको समिति सदस्य पाण्डेले जानकारी दिनुभयो। समितिको पहिलो बैठकमा भएको निर्णय अनुसार सचिवालयले कार्यविधि हिजोको बैठकमा पेश गर्ने भनेको थियो। सहकारीका सम्बन्धमा हालसम्म बनेका आयोग, कार्यदल, समिति लगायतले गरेको अध्ययन प्रतिवेदन सङ्कलन गर्न समितिले सचिवालयलाई निर्देशन दिएको छ। 3 महिनामा समितिले काम सक्ने गरी कार्यविधि पेश गरिएको छ। बैठक बस्ने, निर्णय गर्ने, सभापतित्व गर्ने, समय लिने, बैठकका आचार संहिता लगायत विषय कार्यविधिमा समावेश गरिएको छ। मोरङको रङ्गेली गाउँपालिकामा नगर प्रहरीमाथि आक्रमण र कार्यवाहक मेयर प्रमुख प्रशासकीय अधिकृतमाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेकालाई छाड्न माग गर्दै विद्यार्थीले विराटनगरमा हिजो प्रदर्शन गरेका छन्। शुक्रबार दिउँसो महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका विद्यार्थीले कोशी राजमार्ग अन्तर्गत विराटनगरको रोडसेस चोकमा यातायात अवरुद्ध गरेर पक्राउ परेकालाई छाड्न माग गर्दै प्रदर्शन गरेका हुन्। विद्यार्थीले केही समय सडक अवरुद्ध गरेका थिए। बिहिबार दिउँसो रङ्गेली नगरपालिकाका कार्यवाहक मेयर एवं रङ्गेली 8का वडाध्यक्ष ढकप्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेमाथि विद्यार्थीले दुर्व्यवहार गरेका थिए। विद्यार्थीले आक्रमण गर्दा 4 जना नगर प्रहरी सामान्य घाइते भएका थिए। आक्रमण र दुर्व्यवहार गरेको आरोपमा प्रहरीले विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका सोभियो सदस्य दीपक यादव सहित 6 जनालाई पक्राउ गरेको थियो। उनीहरूविरुद्ध अभद्र व्यवहार मुद्दा चलाउने तयारी छ, तर पक्राउ परेकालाई बिना शर्त रिहा गर्न माग गर्दै विद्यार्थीले शुक्रबार विराटनगरमा प्रदर्शन गरेका हुन्। पक्राउको विरोधमा रङ्गेलीमा पनि विद्यार्थीहरूले प्रदर्शन गरेका थिए।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गर्नबाट सरकार पछि नहटेको स्पष्ट पार्नु भएको छ। नेपाल मोबाइल व्यवसायी महासंघको शुक्रबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो महाधिवेशन तथा तेस्रो साधारण सभा उद्घाटन गर्दै सञ्चार मन्त्री शर्माले सरकारले ढिलो चाँडो MDMS लागू गरेर छाड्ने बताउनुभयो। MDMS लागू हुन्न भन्ने नसोचौँ, ढिलो चाँडो लागू हुन्छ। यो प्रणाली लागू गर्ने प्रक्रियामा सरकार अगाडि बढे पनि तत्काल लागू गर्न नसकिएको हो, तर सरकार ब्याक भएको होइन। सञ्चार मन्त्री शर्माले भन्नुभयो, निकट भविष्यमा यो लागू हुन्छ, ढुक्क हुनुहोस्, यसले देशको राजस्वमा पनि योगदान गर्नेछ। उहाँले प्रविधि विकास नभइसकेका कारण सरकारले अहिले नै MDMS लागू गर्न नसकेको भन्ने स्वीकार गर्नुभयो। यो जरुरी हो भन्ने कुरामा प्रधानमन्त्री र हामी तयार छौँ, तर केही बदमासी पनि भएको रहेछ, छानबिन भइरहेको छ। उहाँले भन्नुभयो, अलि परिपक्व भएपछि MDMS लागू हुन्छ, सरकार त्यसमा तयार छ। मन्त्री शर्माले मोबाइल व्यवसायीले चोरीका मोबाइल बेच्न छाडे ग्रे फोन कारोबार समेत बन्द हुने बताउनुभयो। ग्रे फोन कारोबार बन्द भए देशको अर्थतन्त्रमा पनि वृद्धि हुने र त्यसले व्यवसायको मार्जिनमा समेत वृद्धि हुन सहयोग पुग्ने उहाँले बताउनुभयो। महाधिवेशन मार्फत महासंघको आगामी अधिवेशनका लागि नेतृत्व चयन हुँदैछ। महाधिवेशनका लागि 70 जिल्लाबाट करिब 1000 प्रतिनिधि सहभागी भएका छन्। मुलुकी देवानी संहिता 2074 को दफा 70(1) को घले महिला पुरुषको विवाहको न्यूनतम उमेर 20 वर्ष तोकेको छ। विवाहको उमेर सामाजिक परिवेशसँग नमिलेको भन्दै नेपाल बार एसोसिएसनले कानुन संशोधन गर्नुपर्ने माग गरेको छ। नेपाल बार एसोसिएसन उच्च अदालत विराटनगर इकाइले मुलुकी देवानी संहितामा उल्लेख रहेको 20 वर्षे प्रावधान घटाउन आग्रह गरेको हो। सामाजिक र जैविक रूपले महिला पुरुष 18 वर्षमै विवाहका लागि परिपक्व हुन्छन्, तर कानुनमा 20 वर्षको व्यवस्था छ। उच्च बार विराटनगरका सचिव विनोद तिमिल्सिनाले भन्नुभयो, 20 वर्षे प्रावधानले आपराधिक घटनाहरू सिर्जना गरिरहेको छ। उहाँका अनुसार 20 वर्षको उमेर भन्दा अघि प्रेम विवाह गरे पनि परिवारबाट अलग गराइएका कतिपय घटनामा बलात्कारको मुद्दा परिरहेको छ। 20 वर्ष अघिको विवाहलाई कानुनले मान्यता दिँदैन। प्रेम विवाह गरेका जोडीलाई परिवारले अलग गराउने र पछि पुरुषलाई बलात्कार मुद्दा दायर गर्ने घटनाहरू पनि देखिएका छन्। उहाँले भन्नुभयो, विवाहको 10 वर्ष उमेर हद समाजले स्वीकार गरेको देखिँदैन। 20 वर्ष अस्वीकार नभएका कारण 18 वर्ष कायम गर्न उपयुक्त हुने उहाँको भनाइ छ। उच्च अदालत बार इकाइले लिभिङ टुगेदरलाई व्यवस्थित गर्न पनि कानुन निर्माण गर्नुपर्ने माग गरेको छ। सहर बजारमा लिभिङ टुगेदर बढ्दो छ, तर नियमन गर्ने कानुन छैन। उहाँले भन्नुभयो, लिभिङ टुगेदरको विवाद अदालतमा आउँदा जबरजस्ती करणीको मुद्दाको रूपमा आउँछ। लिभिङ टुगेदर सम्बन्धी कानुन नहुँदा सम्बन्धमा उतार चढाव आए एउटा पक्ष बढी प्रभावित हुने देखिएको बताउँदै उहाँले तत्काल कानुन निर्माण गरेर सम्बोधन गर्नुपर्ने बताउनुभयो। कानुनले स्वीकार नगरे पनि लिभिङ टुगेदर बढ्दो छ। उहाँले भन्नुभयो, राज्यले यसलाई सम्बोधन गर्ने गरी चाँडै कानुन निर्माण गर्नुपर्छ। केही दिन अगाडि सङ्घीय संसदका सभामुख देवराज घिमिरेलाई उच्च बार विराटनगर इकाइले कानुनमा देखिएको त्रुटि समाधानका उपायसहितको प्रतिवेदन बुझाएको थियो। समय अनुकूल संशोधन नभए समाजले कानुन बहिष्कार गर्ने र राज्यले कानुन परिपालन गराउन नसक्ने बार सचिव तिमिल्सिनाको भनाइ छ। मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता लगायत कानुन नेपालको परिवेश सुहाउँदो हुनुपर्छ। उहाँले भन्नुभयो, सामाजिक परम्परालाई पनि ध्यानमा राखेर कानुनका कमजोरी सच्याउनुपर्छ। मध्य प्रदेशको सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने निर्णय गरेको छ। शुक्रबार गठित नयाँ मन्त्रिपरिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बताउनुभयो। मुख्यमन्त्री सिंहसहित मन्त्रीहरूको शपथ ग्रहण लगत्तै शुक्रबार बसेको पहिलो मन्त्रिपरिषदको बैठकबाट मुख्यमन्त्रीले पदभार ग्रहणका क्रममा गरेका निर्णयहरू पारित गर्दै थप एक निर्णय गरेको छ। मध्य प्रदेशमा हिजो मात्रै नयाँ सरकार गठन भएको हो। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेवानीले सहकर्मीमाथि हातपात गर्ने वरिष्ठ जीओई मानबहादुर कुँवरलाई अधिकतम 3 महिनाका लागि निलम्बन गरेको छ। गत साता शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनमा रहेको निगमको कार्यालयभित्र कुँवरले सफाई शाखा प्रमुख श्यामकृष्ण पालिखेलाई हातपात गरी घाइते बनाएपछि निगम व्यवस्थापनले कुँवरलाई निलम्बन गरेको हो। निलम्बित कुँवर नेपाली कङ्ग्रेस निकट निगम कर्मचारी सङ्घका अध्यक्ष हुन्। निगम स्रोतका अनुसार कुँवरले एक महिला कर्मचारीलाई राति सिफ्टमा काम लगाउन 4 महिनादेखि सफाई प्रमुख पालिकालाई दबाब दिँदै आएका थिए। पीडित पालिकाले भने महिलालाई सकेसम्म राति सिफ्टमा काम नराख्दा राम्रो भन्दै आएको थिए, तर 19 जेठमा विमानस्थल पुगेका कुँवरले सोही विवादमा पालिकामाथि हातपात गरेका थिए। लगत्तै भोलिपल्ट जेठ 20मा निगम व्यवस्थापनले कुँवरलाई छानबिन नसकुन्जेल अधिकतम 3 महिनासम्मका लागि निलम्बन गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वित्तीय समानीकरण अनुदान कटौती नहुने बताउनु भएको छ। काठमाडौँ उपत्यकाका नगरपालिकाको साझा मञ्च भ्याली मेयर्स फोरम टोलीसँग शुक्रबार भएको भेटमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। काठमाडौँ उपत्यकाको स्थानीय तहका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले समानीकरण अनुदान नकाट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। फोरमको तर्फबाट सहभागी प्रमुख तथा उपप्रमुखले स्थानीय तहको अधिकारमा सङ्घले हस्तक्षेप गर्न नहुने बताएपछि उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले आयोजना गरेको छलफलमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सङ्घीय सरकार र स्थानीय सरकारको भूमिकाबारे पनि छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समन्वय संघीय सरकारले नै गरोस् भन्ने मेयर्स फोरमको सिफारिस बमोजिम लगानी बोर्डले त्यस सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको अर्थतन्त्रले अझै चुनौतीको सामना गरिरहेको जनाएको छ। टिडिएन किन्डाको नेतृत्वमा विस्तारित कर्जा सुधारका शर्तहरू कार्यान्वयन अवस्था मूल्याङ्कन गर्न आएको आइएमएफको टोलीले नेपालले गरेका सुधार प्रयास सकारात्मक भए पनि अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताएको हो। समयमै चालिएका नीतिगत कदम, वस्तु मूल्यमा नियन्त्रण र कमजोर घरेलु मागले मुद्रास्फीति नियन्त्रण गर्न सहयोग पुगेको आइएमएफले विज्ञप्तिमा उल्लेख गरेको छ। कुल ग्रास्त उत्पादन जीडीपीको तुलनामा राजस्व सङ्कलन कोभिड अगाडिको भन्दा अझै न्यून रहेको कारण यसले विकास खर्च, पूर्वाधार विकास र लक्षित सामाजिक विकासमा बाधा पुग्ने आइएमएफले बताएको छ। त्यस्तै ब्याङ्कहरूको निष्क्रिय कर्जा दोब्बरले बढेर 4% पुग्नु र सहकारी संस्थाको बिग्रदो वित्तीय अवस्था चिन्ताको विषय भएको आइएमएफले जनाएको छ। सहकारी समस्या समाधान गर्न नीतिगत पहल सुरु भएको र यसलाई आइएमएफले सकारात्मक कदम भएको बताएको छ। बाह्य क्षेत्रमा देखिएको सुधारले आर्थिक विस्तारमा सहयोग पुग्ने आधार बनेको आइएमएफको भनाइ छ। नेपालको मध्यकालीन आर्थिक दृष्टिकोण सकारात्मक रहेको विज्ञप्तिमा उल्लेख छ। विशेष गरी ऊर्जा क्षेत्रमा रणनीतिक लगानी, पुँजीगत खर्चमा वृद्धिले घरेलु माग बढाउने र मुद्रास्फीति लक्ष्य सीमा 5.5% भित्र रहने अपेक्षा छ आइएमएफले भनेको छ। त्यस्तै नेपालले सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण संरचना बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेको जनाएको छ, जसका लागि 15 कानुन संशोधन र दोस्रो चरणमा थप कानुन तयार भइरहेको समेत आइएमएफले जनाएको छ। दोस्रो बजारमा सेयर कारोबारका लागि अनलाइन प्रणाली टिएमएसको युजर आइडी लिनेको संख्या 22 लाख नागेको छ। वैशाख मसान्तसम्म 22,16,247 जनाले युजर आइडी लिएको धितोपत्र बोर्डले जनाएको छ। बोर्डले 32औं वार्षिक उत्सवको अवसरमा प्रकाशन गरेको लेख विशेषाङ्क अनुसार एक वर्षको अवधिमा टिएमएस लिनेको संख्या करिब 5 लाखले बढेको छ। आर्थिक वर्ष 2079-80 सम्म कुल 17,03,507 जनाले युजर आइडी लिएका थिए। त्यस्तै वैशाख मसान्तसम्म डिम्याट खाता खोल्नेको संख्या 62,72,351 पुगेको छ। आर्थिक वर्ष 2079-80 सम्म 56,65,886 थियो। वैशाख मसान्तसम्म मेरो सेयर खाता खोल्नेको संख्या 53,22,969 पुगेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 2079-80 सम्म यो संख्या 47,41,055 थियो। गण्डकी प्रदेश र टिपटप हेल्प नेपाल 8औं पीएम कप लिगको पुरुषतर्फको फाइनल खेल्ने भएका छन्। शुक्रबार दुवैले अलग अलग खेल जित्दै गण्डकी शीर्ष स्थान र हेल्प नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। गण्डकीको 20 र हेल्प नेपालको 19 अङ्क रह्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी लिगको अन्तिम खेलमा नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै गण्डकीले हेल्प नेपालसँगको भेट पक्का गरेको हो। गण्डकीले पुलिसलाई 25-18, 25-22 र 25-16ले हराउँदै फाइनलमा यात्रा तय गरेको हो। हिजो भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हराउँदै हेल्प नेपाल फाइनलमा पुगेको। हेल्प नेपालले आर्मीलाई 25-17, 25-15, 25-21ले हराएको थियो। लिग चरणमा गण्डकीले हेल्प नेपाललाई 3-2ले हराएको थियो। 14 अङ्कको पुलिस र 12 अङ्क जोडेको आर्मी तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। हिजो भएको पुरुषतर्फको दोस्रो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई सोझो सेटमा हराएको छ। महिलातर्फ एभरेस्ट भलिबल क्लब र पुलिस क्लब फाइनलमा भिड्नेछन्। तेस्रो स्थानका लागि आर्मी र एपीएफ क्लब भिड्नेछन्। लिगको अन्तिम दिन एपीएफले आर्मीलाई 25-19, 25-10, 25-18ले हराएको थियो। अर्को खेलमा एभरेस्टले पुलिसलाई 25-20, 26-24, 25-19ले पराजित गरेको थियो। अब एउटा रङ्ग खबर। रिलिज पूर्व सन्ध्यामा फिल्म लन्डन टु पेरिसको प्रिमियर भएको छ। बिग मुभिजमा आयोजित प्रिमियर समारोहमा कास्ट एन्ड क्र्यू सहित फिल्मकर्मी सहभागी रहेका थिए। फिल्म हेरिसकेपछि निर्देशक शोभित बस्नेतले ठूलो बजेटमा विदेशमा पनि राम्रो नेपाली फिल्म बनाउन सकिन्छ भन्ने उदाहरण यो फिल्मले दिएको बताउनुभयो। विदेशमा बसेर पनि नेपालीको नेपालप्रति लगाव छ भन्ने कुरा फिल्मले देखाएको उहाँको भनाइ थियो। पटकथा लेखक प्रदीप भारद्वाजले लेखकका रूपमा लेखेका कुरा प्राविधिक रूपमा केही तलमाथि भए पनि फिल्म राम्रो बनेको बताउनुभयो। फिल्म हेरिरहँदा यस्तो अथवा उस्तो हुनुपर्ने भन्ने कुरा आइहाल्छ, तर यो सिनेमा विदेशमा भएर सफल जीवन बिताइरहेका नेपालीको कथा भएकाले सबैलाई छुन्छ भन्नेमा विश्वस्त छु, उहाँले भन्नुभयो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बा कृषि विकास बैंकको सद्भावना दूत नियुक्त हुनुभएको छ। बैंकले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साम्बालाई सद्भावना दूत नियुक्त गरेको जनाएको छ। वर्षको 8 लाख रुपियाँ ट्रेनिङ किट दिने गरी एक वर्षको सम्झौता भएको हो। सम्झौता अनुसार साम्बा एक वर्षका लागि बैंकको ब्रान्ड एम्बेसडरका रूपमा रहनुहुनेछ र सम्झौता बापत साम्बाले बैंकको प्रचारमा सहयोग गर्नुहुनेछ। कार्यक्रममा उहाँले गाउँको बारीमा फुटबल खेलेर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नु सानो कुरा नभएको बताउनुभयो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी नियुक्त हुनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले शुक्रबार साँझ एनडीए संसदीय दलका नेता मोदीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। शुक्रबार बिहान बसेको एनडीए सांसदहरूको बैठकले मोदीलाई दलको नेता चयन गरेको थियो। एनडीएका नेताहरूले संसदीय दलको निर्णय जानकारी गराएपछि राष्ट्रपति मुर्मुले मोदीलाई प्रधानमन्त्री नियुक्त गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। साँझ राष्ट्रपतिलाई भेटेपछि मोदीले भन्नुभएको छ, राष्ट्रपतिजीले मलाई बोलाउनु भएको थियो र मलाई नवनिर्वाचित प्रधानमन्त्रीका रूपमा काम गर्न नियुक्ति दिनुभयो। मोदीले आइतबार साँझ 6 बजे शपथ लिने कार्यक्रम छ। 5 वर्षपछि युरोपेली केन्द्रीय बैंक इसिबीले ब्याजदर कटौतीको घोषणा गरेको छ। 12 जुनदेखि लागू हुने गरी ब्याङ्कको गभर्निङ काउन्सिल बैठकले 0.25% बिन्दुले ब्याजदर कटौती गरेको हो। युरोपियन सेन्ट्रल ब्याङ्कले 2019 सेप्टेम्बरपछि पहिलोपटक ब्याजदर घटाएको सञ्चार माध्यम सीएनबीसीले उल्लेख गरेको छ। 3 किसिमका ब्याजदरमा 0.25% बिन्दु घटाइएको छ, जसअनुसार 4% रहेको निक्षेप सन्दर्भ ब्याजदर 3.75%मा झारिएको छ। त्यस्तै पुनर्कर्जा दर 0.25% बिन्दु नै घटाएर 4.25%मा झारिएको छ भने मार्जिन प्रकृतिको कर्जाको दर त्यति नै बिन्दुले घटाएर 4.50% कायम गरिएको छ। ब्याङ्कले हाल 2.5% रहेको मुद्रास्फीति दरलाई 2%मा झार्ने लक्ष्य लिएको छ। प्रतिलिपि अधिकार उल्लङ्घनको कारण देखाउँदै युट्युबले पाकिस्तानी मूलका बेलायती गायक चाहत फतेह अली खानको गीत बडो बडीलाई प्लेटफर्मबाट हटाएको छ। यो गीत पछिल्लो समय भाइरल बनिरहेको थियो। हटाइनु पूर्व यो गीतलाई 2 करोड 80 लाख पटक हेरिएको थियो। सार्वजनिक भएको 2 महिनामा यो गीत सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। भिन्न शैलीको यो गीतलाई लिएर धेरैले आफ्नो प्रतिक्रिया दिइरहेका थिए। कतिले यसलाई मनोरञ्जनको साधनको रूपमा लिए भने कतिपयले बेतुकको गीत भन्दै आलोचना पनि गरिरहेका थिए। यो गीतलाई पाकिस्तानी गायिका मलिका तारामान नूर जहानको अक लडी बडो बडी बाटो लएर शब्दसँग मिल्दोजुल्दो ढङ्गले उतारिएको आरोप छ। पाकिस्तानी सञ्चार माध्यमले यो गीत सन् 1973मा सार्वजनिक भएको फिल्म बनारसी ठगमा समावेश गरिएको उल्लेख गरेका छन्। बडो बडी गीतमा मोडल वबजन रावलाई फिचर गरिएको थियो, जसले हालैको चाहत फतेह अली खान विरुद्ध गम्भीर आरोप लगाएकी थिइन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टी20 विश्वकप अन्तर्गत न्युयोर्कको नासाउ काउन्टी इन्टरनेसनल क्रिकेट मैदानमा हालसम्म प्रयोग भएको दुईवटा पिचहरू गुणस्तरहीन रहेको स्वीकार गरेको छ। यस्तै आइसिसीले उक्त स्थानमा हुने टी20 विश्वकपका बाँकी खेलका लागि यो समस्यालाई समाधान गर्ने प्रयास भइरहेको जनाएको छ। आइसिसीले विज्ञप्ति जारी गर्दै भनेको छ, नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हालसम्म प्रयोग गरिएका पिचहरू हामी सबैले चाहे जस्तो कन्सिस्टेन्ट खालको छैनन्। भारत र आयरल्यान्डले अत्यन्तै कठिन विकेटमा आफ्नो समूहको पहिलो खेल खेलेपछि हामीले विज्ञप्ति सार्वजनिक गरेका छौँ। खेल समाप्त भएपछि नै विश्वस्तरीय ग्राउन्डम्यानको टोलीले परिस्थितिलाई समाधान गर्न र बाँकी खेलका लागि सम्भव भएसम्म उत्कृष्ट पिच बनाउन प्रयास गरिरहेका छन्। पार्कल्यान्डमा 5 महिनाको अवधिमा निर्माण गरिएको नयाँ भेन्यू न्युयोर्कमा दक्षिण अफ्रिका र श्रीलङ्का बीच 3 जुनमा पहिलो खेल खेलिएको थियो, जसको ड्रप इन पिच फ्लोरिडामा तयार पारेर त्यहाँ पुर्याइएको थियो। उक्त खेलमा श्रीलङ्का पिच नम्बर 1मा 77 रनमा अल आउट भएको थियो र दक्षिण अफ्रिकाले 16.2 ओभरमा लक्ष्य पुरा गरेको थियो। त्यस्तै 5 जुनमा पिच नम्बर 4मा भएको खेलमा भारतले आयरल्यान्डलाई 96 रनमै अल आउट गर्यो र उक्त खेल सजिलै 8 विकेटले जित्यो, जहाँ भारतका कप्तान रोहित शर्मा र विकेटकिपर ऋषभ पन्तले निकै अप्ठ्यारो झेल्नु परेको थियो। रोहित शर्मा त बलले हातमा लागेपछि रिटायर्ड हर्ट नै भएका थिए। भारतका जसप्रीत बुमराले बाउन्सर पेश गर्दा आयरल्यान्डका ह्यारी टेक्टरको औँलामा लागेको थियो। भारत र आयरल्यान्ड बीचको खेलपछि नासाउ काउन्टीको पिचबारे धेरै आलोचना हुन थालेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, भोक लाग्दा रिस किन उठ्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भोक लाग्नु एक शारीरिक प्रक्रिया हो। जब भोक लाग्छ सबै काम छोडेर पहिले खानामा ध्यान जान्छ। कतिपय मानिस यस्ता हुन्छन् जसलाई भोक लागेपछि रिस उठ्छ। आखिर त्यस्तो किन हुन्छ? अमेरिकाको युनिभर्सिटी अफ नर्थ क्यारोलिनाका अनुसन्धान विद्यार्थी जेनिफरको भनाइ छ, हामी सबैलाई थाहा छ कि जब हामीलाई भोक लाग्छ कहिलेकाहीँ हाम्रो भावना र मानिसप्रतिको हाम्रो विचारमा पनि असर गर्छ। हालै हङ्गर शब्द थपिएको छ। पूर्ण अङ्ग्रेजी शब्दकोशले स्वीकार गरेको छ, जसको अर्थ भोकको कारण रिस उठ्नु हो। लामो समयसम्म भोकै बस्यो भने रगतमा चिनीको मात्रा घट्छ। यसरी शरीरमा चिनीको मात्रा कम हुँदा किन कम भयो, केही खतराको सङ्केत पो हो कि भनेर मस्तिष्कले सोध्छ र त्यसपछि शरीरले ग्लुकोजको स्तरलाई सामान्य स्तरमा बढाउन एड्रिनल हर्मोन निकाल्छ। तर यो कुनै खतरा नहुँदा यो अतिरिक्त ऊर्जा झर्को लाग्ने, रिस उठ्ने समयमा परिणत हुन सक्ने मनोचिकित्सकको भनाइ छ। हाम्रो शरीरलाई र मस्तिष्कलाई ऊर्जा चाहिन्छ जुन खानाबाट प्राप्त हुन्छ। शरीरको प्रत्येक कोशिकाले ऊर्जाको माग गर्छ। जब हाम्रो शरीरलाई सही समयमा सही पोषक तत्त्वहरू प्राप्त हुँदैन तब शरीर तथा मस्तिष्कले विभिन्न प्रतिक्रिया देखाउन थाल्छ।
त्यसमध्येको एक रिस उठ्ने पनि हो। रगतमा ग्लुकोजको कमीले मस्तिष्कको कार्यमा अवरोध पुर्याउन सक्छ। यसले एकाग्रतामा कठिनाई, मुड स्विङ, झर्को लाग्ने र रिस उठ्ने अवस्था सिर्जना हुने हर्मोन रोग विशेषज्ञको भनाइ छ। शरीरमा जब चिनीको मात्रा कम हुन्छ तब शरीरमा कार्टिसोल तथा एड्रिनल नामक हर्मोनको मात्रा अचानक बढ्छ, जसकारण तनावको अनुभूति हुन्छ। कार्टिसोल र एड्रिनल नामक हर्मोनको सिधा सम्बन्ध तनाव तथा आक्रोशसँग हुन्छ, जसका कारण रिस उठ्ने हुन्छ। भोक लाग्ने बित्तिकै यसलाई व्यवस्था गर्नुको सट्टा सन्तुलित आहार खानुपर्छ। सही तरिका र सही समयमा खाना खाँदा मुड, व्यवहार र स्वास्थ्यमा सकारात्मक प्रभाव पर्ने मनोचिकित्सकहरूको भनाइ छ। केही खानेकुरा शरीरमा पुगेपछि पाचन प्रक्रियाले पनि काम थाल्छ। पोषक तत्त्वहरू रगतमा पुग्छन् र त्यसपछि शरीरको प्रत्येक भागमा पुग्छन्, जसले ऊर्जा दिन्छ र आराम महसुस हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।